हेलो एन्ड नमस्ते सबैलाई। मेरो नाम नन्दकिशोर ठाकुर, म यहाँ पाई एकाडेमीमा म्याथमेटिक्स फ्याकल्टी। हामी पाई एकाडेमीको युट्युब सिरिजमा छौँ, जुन युट्युब सिरिजमा हामीले एनइबीमा सोधिने probable plus old question with detail solution and concept लिएर आइसकेका छौँ। सो अहिले हामी भेक्टरमा छौँ र भेक्टरको भित्र के गरिरहेका छौँ? डाइभ हानेर होइन, स्विमिङ गरिरहेछौँ छैनौँ, के गरिरहेछौँ? स्केलर स्ल्यास स्केलरलाई नै के भन्छौँ? डट प्रोडक्ट भन्छौँ, त्यसको भित्र छौँ र यसको हामी पार्ट फोर्थमा छौँ र स्केलरको फाइनल पार्टमा छौँ। यसपछिको पार्ट भेक्टरको छ, भेक्टर प्रोडक्टको छ है। अब यसमा हामीले के गर्छौँ भन त, सबै टपिक झै फाइनल पार्टमा हामीले गर्ने भनेको थ्योरम भनेपछि थ्योरम हामीलाई एनइबीले सोधिरहेछ भनेपछि त्यो थ्योरमहरू अब हामी यहाँ पढ्छौँ। हामीले सोध्ने थ्योरम भनेको यसले के के थ्योरम सोधेको छ भन्दाखेरि यसमा हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले भेक्टरमा चाहिँ स्केलर या डट प्रोडक्टको भेक्टर टपिकको भित्र स्केलर या डट प्रोडक्टमा हामीलाई क्वेसन सोध्ने भनेको थ्योरममा सोध्ने भनेको के के सोधिरहेछ भनेर यहाँनिर हेर त। अब हाम्रो भाइ बहिनीहरूले सोध्ने भनेको एउटा कस ए प्लस बीको फर्मुला सोधिरहेछ है। कस ए प्लस बीको फर्मुला के? कस ए कस बी, बिचमा साइन प्लस छ, यतातिर फर्मुलामा माइनस हुन्छ, sine A into sine B, एउटा फर्मुला यो सोधिरहेछ। त्यसै गरी दोस्रो फर्मुला के सोधिरहेछ भन्दाखेरि cos A minus B, cos A minus B भनेको के हो भन्दाखेरि cos A cos B, cos A into cos B, बिचको साइन माइनस छ भने यतातिर के हुन्छ? प्लस हुन्छ, साइन ए साइन बी यो सोधिरहेछ। यसको प्रुफ सोधिरहेछ। यो त हामीले 10 क्लासमा 9 क्लासमा पढेको कुरा, हामीलाई के सोधिरहेछ? यसको प्रुफ, ठिक छ। त्यसपछि अब यो अलावा चाहिँ है, यो अलावा त्यसपछि के छ भन त, यो एउटा सोधिरहेछ। यो अलावा हामीलाई के सोधिरहेछ भन्दाखेरि यहाँनिर हाम्रो भाइ बहिनीहरूले हेऱ्यौ भने यो अलावा चाहिँ त्यसपछि दुईटा ल अझै सोधिरहेछ। त्यो दुईटा ल के हो भन्दाखेरि यहाँनिर हेऱ्यौ भने एउटा के भन्छ भन त, प्रोजेक्सन भनेर भन्छौँ। के भन्छौँ भन त? प्रोजेक्सन ल भनेर पढ्छौँ है, प्रोजेक्सन ल भनेर भन्छौँ है। प्रोजेक्सन लमा हामीले कतिवटा ल पढ्छौँ? तिनवटा। तिनवटा के के छ भन्दाखेरि यहाँनिर हेऱ्यौ भने फर्स्टमा ए is equals to ए पछि के आउँछ? बी आउँछ, बी पछि के आउँछ? सी आउँछ। यसरी लेख्ने हो है। याद पनि कसरी गर्ने भन त, ए पछि बी, बी पछि सी आउँछ, बिचमा साइन जहिले पनि यसमा के लिन्छौँ? प्लस लिन्छौँ। अब एङ्गल के लिन्छौँ भन त, डट प्रोडक्टतिर छ भने त्यही भनेर कस र कस भनेर ट्रिग्नोमेट्री लिन्छौँ। अब के गर्ने भन त, त्यसपछि के गरिदिने थाहा छ? बी र सी छ नि, बीसँग सी भनेर एङ्गल लगाइदिने, सी वानसँग बी भनेर एङ्गल लगाइदिने, यति हो एउटा फर्मुला यो भयो है। के गर्यो भने त हामीले यसमा ए पछि के लेख्यौँ? बी, बी पछि के लेख्यौँ? सी, बिचमा साइन के लेख्यौँ? प्लस, कस र कस लेख्यौँ है। त्यसपछि के गर्यौँ? बीको अल्टरनेटिभ सी, सीको अल्टरनेटिभ बी है त। यो फर्मुला याद भयो। त्यसपछि याद गर्ने टेक्निक पनि म सिकाइरहेको छु। बी पछि के हुन्छ? साइक्लिक अर्डरमै सम्झिने के, बी पछि के हुन्छ? सी, सी पछि के आउँछ? ए, बी पछि सी, सी पछि ए। त्यसपछि के हुन्छ भन त ट्रिग्नोमेट्री यसमा कस र के हुन्छ? कस हुन्छ। अब उल्टो काम गर्ने, उल्टो काम के गर्ने भन त, यहाँनिर उल्टो काम के गर्ने? सी र ए छ नि इक्वल्स टुमा, त्यही भएर सीसँग के लाउने? ए एङ्गल ल्याउने, एसँग के एङ्गल ल्याउने? सी एङ्गल ल्याउने, ठिक छ। त्यसपछि हामी एङ्गल क्यापिटलमा लेख्छौँ अनि अरू साइड चाहिँ हामीले केमा लेख्छौँ भन त, स्मलमा लेख्छौँ। थर्ड भनेको सी is equals to के हुन्छ? सी पछि साइक्लिक अर्डरमा के आउँछ? ए, ए पछि के आउँछ भन त? बी आउँछ है। सी पछि ए आउँछ, ए पछि बी आउँछ। त्यसपछि के लेख्ने भन त? कस, त्यसपछि के लेख्ने भन त? कस। अब यसमा के गर्ने? उल्टो पार्ने हो। एसँग बी वाला चाहियो, बीसँग ए वाला कुरा चाहियो, यसैलाई के भन्छौँ हामीले? प्रोजेक्सन ल भन्छौँ। यही तिनवटा कुरा प्रुभ गर्नुपर्ने छ, यो तिनवटा कुरा पनि प्रुभ गर्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि अब हामीले के गर्छौँ भन त, लास्ट हो एउटा कुरा, लास्ट हो, त्यो भनेको के हो भन त, कोसाइन ल है। कोसाइन ल भनेको cos A plus B cos A minus B होइन है। कोसाइन ल भनेको माथिवाला cos A minus B cos A plus B वाला फर्मुला होइन है। र त्यस्तै हो कि होइन भन्ने कुराहरू सिक्नुपर्छ कहाँनिर थाहा छ? यहाँनिर त ठिकै छ, यहाँनिर त तिमी सिक्छौ, तर हो कि होइन भन्ने कुरा दुइटै इम्पोर्टेन्ट कहाँनिर हुन्छ? इन्ट्रान्समा। दुइटै कहाँनिर इम्पोर्टेन्ट हुन्छ? इन्ट्रान्समा। इन्ट्रान्समा के छ भने त यति मजाले फ्री अफ कस्ट एनइबी पढिरहेछौ युट्युबबाट, त्यस्तै इच्छा हामीलाई लाग्छ के देशमा त अब खत्रै विकास हुन्छ, त्यो विकासको लागि के चाहिन्छ? इन्जिनियर। भनेपछि इन्जिनियर बन्नको लागि जति पनि युनिभर्सिटीहरू छ नेपालमा, चाहे इन्डियामा कम्प्लेक्स स्कलरसिपहरू छ, सबैले एउटा गेट लाएर बसेको छ। त्यो गेटको नाम के हो? इन्ट्रान्स है। त्यो गेटको नाम के हो भन त? इन्ट्रान्स। इन्ट्रान्स इक्जामलाई तोड्न फोड्न क्र्याक गर्नलाई के चाहिन्छ भन त? के चाहिन्छ? त्यसपछि टिप्स एन्ड ट्रिक्स चाहिन्छ, सर्टकट ट्रिकहरू चाहिन्छ, क्यालकुलेटर ट्रिकहरू चाहिन्छ, त्यसै गरी टाइम म्यानेजमेन्ट सिक्नुपर्छ, पेपर म्यानेजमेन्ट सिक्नुपर्छ, अनि त्यसपछि स्ट्रेस म्यानेजमेन्ट पनि सिक्नुपर्छ यो इक्जामको लागि। भनेपछि यो इक्जामको लागि इन्ट्रान्स प्रिपरेसन गर्नुपर्छ। हामीले पाइ एकाडेमीमा यहाँ फिजिकल र अनलाइन दुइटैमा मजाले हामीले इन्ट्रान्स प्रिपरेसन गराइरहेको छु। कोबाट? म पढाउँछु, म भनेको एक्सपर्ट टिमको एउटा मेम्बर हो है त। अब त्यस्तो मैले केही भन्न खोजेँ होइन कि, ताकि हामी यहाँनिर चाहिँ सिम्पली एक्सपर्ट टिमहरूबाट पढाउँछौँ। भनेपछि त्यो पढाउनको लागि फेरि पनि अब यो पढाउनको लागि त पक्कै पनि पैसा लाग्छ, हरेक इन्स्टिच्युटले लिन्छ होइन। त्यो पैसा चाहिँ तिमीले एउटा कुरा चाहिँ एनकेटी, एनकेटी मेरो नाम हो है, एनकेटी लाइभ भनेर युज गर्यौ भने यो कुपन कोड हाम्रो केमा भन त, फोन गरेर भन्दा नि भयो या वेबसाइटमा गएर एनकेटी लाइभ भनेर कुपन कोड युज गर्यो भने हेभी डिस्काउन्ट पाउँछौ। यो भिडियो हेरेको त केही न केही त फाइदा त होस् न होइन। एनइबीको लागि फाइदा छ र यहाँनिर पनि तिमीलाई फाइदा हुन्छ। ल भनेपछि प्रचार प्रसार सक्यो होइन। ल अब केमा आयो भन त? कोसाइन ल। कोसाइन ल भनेको के हो भन त? कोसाइन ल भनेको cos A plus B cos A minus B होइन। कोसाइन ल भनेको के हो भन त? A square is equals to cyclic अर्डरमा जाने, ए पछि के? B square plus C square, एकछिन यहीँनिर छोडिदेऊ। दोस्रोमा के हुन्छ भन त? B square equals to C square plus A square cyclic अर्डरमै लेख्ने। थर्डमा के हुन्छ? सी स्क्वायर इक्वल्स टु के लेख्ने भन त? A square plus B square लेख्ने। मैले यति साइक्लिक अर्डरमा लेखेँ सबैमा। त्यसपछि के हुन्छ? माइनस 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 हुन्छ। टु बी र सी छ भने बिसी, यहाँनिर टु सिए टु एबी। त्यसपछि यो सबै हामी केमा पढिरहेछौँ? कसमा। त्यही भएर कस कस अनि कस हुन्छ। अब यसको एङ्गलहरू के के हुन्छ थाहा छ? एङ्गलहरू हेर त, यहाँनिर बी र सी दुइटै छ यता भनेपछि एङ्गल के हुन्छ? ए। यहाँ सी र ए छ भनेपछि एङ्गल छुटेको कुरा बी, ए र बी छ छुटेको कुरा सी। यसैलाई हामी के भन्छौँ भन त? यसैलाई हामी कोसाइन ल भन्छौँ। के गर्यौँ भन त? ए स्क्वायर पछि B square plus C square, B square पछि C square plus A square, C square equals to A square plus B square भयो। बिसी छ माइनस टू बिसी, सिए छ माइनस टू सिए, एबी छ minus two AB. Cos cos cos, BC छ बाँकी भएको ए एङ्गलमा, सिए छ बाँकी भएको एङ्गल बी, एबी छ बाँकी भएको कुरा एङ्गलमा, ठिक छ। यो तिनवटा हामीले थ्योरमहरू यहाँनिर हेर्नुपर्छ, ठिक छ। अब मैले के गर्छु भन्दाखेरि एक एक गरी तिमीहरूलाई क्वेसन्सहरू मैले गराउँछु। अब यसमा मैले प्रुफ गराउँछु। के के प्रुफ गराउँछु भन्दाखेरि यहाँनिर रङ्गी चङ्गी कलरले हेरिदेऊ त भाइ बहिनीहरूले। म ल यसमा चाहिँ कस ए माइनस बीको मैले गराइदिन्छु, साइन ए प्लस बीको गराउँछु म भेक्टरमा है त। त्यसमा मैले पढाउँछु के भन त? साइन ए प्लस बीको एउटा थ्योरम यो गराएँ, ठिक छ। यसमा मैले तिनवटा मध्ये कुनै एउटा भनेपछि सुरुकै वाला मैले गराइदिन्छु यसमा है, सुरुकै वाला मैले गराइदिन्छु। त्यसपछि यसमा हेऱ्यो भने मैले के वाला गराइदिन्छु भने त? लास्टवाला गराइदिन्छु। यो हामीले यो थ्योरम यसमा हेर्ने हो। यसलाई यो दुइटामा जेनरलाइज गर्न सक्छौँ, यसलाई यो दुइटामा जेनरलाइज गर्न सक्छौँ मजाले, त्यसमा गाह्रो केही हुँदैन, ठिक छ। त्यसो भए अब हामी प्रुफमा आउँछौँ। प्रुफमा आउँदाखेरि यहाँनिर हेर त अब हाम्रो भाइ बहिनीहरूले के गर्नु छ भने त? प्रुफ गर्नु छ। प्रुफ के गर्नु छ थाहा छ? सबभन्दा पहिलो स्टेटमेन्ट के प्रुफ गर्नु छ भने त? कस ए माइनस बीवाला म गराउँछु, ए प्लस बीवाला म कहाँनिर गराउँछु भन त? क्रसमा है। ल अब is equals to के हुन्छ भन त? Cos A into cos B plus sine A into sine B हुन्छ, ठिक छ। यो कुरा हामीले के गर्नु छ भने त? प्रुफ गर्नुपर्ने छ, ठिक छ। यो कुरा हामीले के गर्नुपर्ने छ भने त? प्रुफ गर्नुपर्ने छ। अब यसको लागि हेऱ्यौ भने है, यो कुरा प्रुफ गर्नको लागि हामीले के गर्नुपर्छ भने त? फिगर बनाउनुपर्छ है। के फिगर बनाउनुपर्छ थाहा छ? अब कसको लागि एक्स एक्सिस र why axis मात्रै चाहिन्छ, त्यो अलावा चाहिँदैन है। साइनको लागि एक्स एक्सिस, why axis र जेड एक्सिस चाहिन्छ। साइनको फर्मुला युज गर्नको लागि X axis, Y axis, Z axis चाहिन्छ। तर कसको फर्मुला युज गर्नको लागि यक्स र why axis अलावा चाहिँदैन। अब कुरा के आयो भन त? मैले के बनाएँ भन त? यहाँनिर यक्स एक्सिस बनाएँ, why axis बनाएँ है। के बनाएँ भन त? यक्स एक्सिस र why axis बनाएँ। त्यसै गरी अर्को पनि मैले यक्स एक्सिस र why axis बनाएँ। अब कुरा मैले के गर्छु भन त? यहाँनिर हाम्रो के छ भन त? ओरिजिन छ, ओ भन्ने पोइन्ट छ। दुईवटा भेक्टर लिन्छौँ, एउटा ओपी भन्ने भेक्टर हुन्छ। के भन्ने हुन्छ? ओपी भन्ने भेक्टर हुन्छ। ओपीले एङ्गल कति बनाउँछ? ए। त्यसै गरी एउटा ओक्यू भन्ने भेक्टर हुन्छ। ओक्यूले कति एङ्गल बनाउँछ? बी। भनेपछि बिचको एङ्गल कति हुन गयो भन त? दुइटैको बिचको एङ्गल कति हुन गयो? ओपीले बनाएको एङ्गल ए, ओक्यूले बनाएको एङ्गल बी, भनेपछि बिचको एङ्गल कति हुन्छ भन त? ठुलो माइनस सानो गऱ्यो भने ए माइनस बी हुन्छ। के हुन्छ भन त? ए माइनस बी हुन्छ। ठिक छ। ए माइनस बीको लागि त्यसो भए ए कस ए माइनस बीको लागि यो वाला फिगर चाहिँदो रहेछ। ठिक छ। त्यसपछि अब ए प्लस बीको लागि कस्तो फिगर बनाउनु पर्छ हेर। मैले यसलाई के भने भन त? ओरिजिन ओ भने, एउटा ओपी भन्ने भेक्टर माने, एङ्गल कति बनाउँदो रहेछ एक्सिससँग? ए। त्यसै गरी अर्को के भने भन त? ओक्यू भन्ने भेक्टर भने, यहाँनिर एङ्गल कति बनाउँदो रहेछ भन त? बी। अब दुइटैको बिचको एङ्गल कति भयो भन त? दुइटैलाई जोडेर आउँदो रहेछ, दुइटैलाई जोडेर आउँदो रहेछ बिचको एङ्गल है, दुइटैलाई जोडेर आउँदो रहेछ। के को एङ्गल भन त? बिचको एङ्गल दुइटैलाई जोडेर आउँदो रहेछ। के गरेर भन त? जोडेर आउँदो रहेछ। ठिक छ। ल भनेपछि मैले के बुझाउन खोजेँ भन त? फिगर बुझाउन खोजेँ। यो दुइटाको लागि मैले दुइटै प्रुफ गर्दिनँ, अहिले दुइटै प्रुफ गर्दिनँ, एउटा मात्रै म प्रुफ गर्छु, तर फिगर मैले दुइटै बुझाइदिइहालेँ। कसरी भन त? ओपी र ओक्यू फर्स्ट क्वाड्रान्टमै छ भने ओपीले एङ्गल कति बनायो? ए। ओक्यूले कति बनायो? बी। भनेपछि बिचको एङ्गल कति हुँदो रहेछ? ए माइनस बी। यसमा प्लसको लागि के गरे? ओपीले फर्स्ट क्वाड्रान्ट ए एङ्गल बनायो, ओक्यूले फोर्थ क्वाड्रान्ट एङ्गल बी बनायो। दुईटा बिचको एङ्गल है, दुईटाको बिच भनेपछि दुईटा भनेको के हो? ओपी र ओक्यू है। दुईटा भनेको के हो? ओपी र ओक्यू। ओपी र ओक्यूको बिचको एङ्गल कति भयो भन त? ए प्लस बी भयो। अब सम्झिने कसरी? सम्झिने बहुत सजिलो छ कि। ओपी र ओक्यूलाई के मान्यो थाहा छ? गर्लफ्रेन्ड र बोयफ्रेन्ड मान्थ्यौ। गर्लफ्रेन्ड र बोयफ्रेन्ड मान्यौ भने सँगै बस्दाखेरि दुइटैको पढाइ हुँदैन, जस्तो तिमीहरूको पढाइ भएन। सँगै बस्दाखेरि एउटै क्वाड्रान्टमा बस्दाखेरि जिन्दगीमा सब्ट्र्याक्सन हुँदो रहेछ, पढाइ हुँदो रहेनछ। ब्रेकअप भयो, फर्स्ट क्वाड्रान्टमा एउटा, फोर्थ क्वाड्रान्टमा एउटा, पोला पाट के ब्रेकअप भयो, पोला पाट भयो भनेपछि तिम्रो नि पढाइ हुन्छ, उसको नि पढाइ हुन्छ, त्यही भएर जिन्दगीमा एडिसन हुन्छ, प्लस। सम्झिन कति सजिलो होइन? ओपी र ओक्यूलाई के सम्झिने? एउटालाई गर्लफ्रेन्ड सम्झिने, अर्कोलाई बोयफ्रेन्ड सम्झिने। सँगै हुँदाखेरि भन्नुको मिनिङ दुइटै फर्स्ट क्वाड्रान्टमा सँगै छ, एउटै क्वाड्रान्टमा सँगै छ, फर्स्ट क्वाड्रान्टमा एउटै क्वाड्रान्टमा सँगै छ भने के हुन्छ दुइटाको बिचको एङ्गल? दुइटैको जिन्दगीमा सब्ट्र्याक्सनै सब्ट्र्याक्सन, माइनस हुन्छ होइन? अब दुइटैको ब्रेकअप भयो, एउटा फर्स्ट क्वाड्रान्टमा छ, अर्को फोर्थ क्वाड्रान्टमा गयो के, भनेपछि दुइटैको बिचको एङ्गल कति हुन गयो भने त दुइटैको जिन्दगीमा एडिसनै एडिसन, खुसियाली खुसियाली, भनेपछि ए प्लस बी हुन गयो। ठिक छ। ल यो मैले बुझ्ने कुरा मात्रै सिकाएको। अब कुरा कहाँनिर आऊ भन त हाम्रो भाइ बहिनीहरू। अब त्यसो भए यो क्वेसनमा आऊ। यो क्वेसन के छ? माइनस। माइनसको लागि के चाहिन्छ भन त? माइनसको लागि हाम्रो भाइ बहिनीहरूलाई के चाहिन्छ भन त? यक्स एक्सिस र why axis र माइनसको लागि कहाँनिर हुनुपर्छ? प्याचअपै हुनुपर्छ, जिन्दगीमा सब्ट्र्याक्सनै चाहियो। भनेपछि एउटा ओपी भन्ने भेक्टर मैले निकालेँ, त्यसै गरी ओक्यू भन्ने भेक्टर मैले निकालेँ। ठिक छ। ओपी भन्ने भेक्टरले एङ्गल कति बनाउँदो रहेछ भन त? ओपी भन्ने भेक्टरले एङ्गल कति बनाउँदो रहेछ? ए। ओक्यू भन्ने भेक्टरले कति एङ्गल बनाउँदो रहेछ? बी। भनेपछि दुईटाको बिचको एङ्गल कति हुन गयो भन त? ए माइनस बी हुन गयो। दुईटाको बिचको एङ्गल कति हुन गयो भन त? ए माइनस बी हुन गयो। ठिक छ। अब यहाँनिर हेर, मैले के भन्दै गइरहेको छु भन्दाखेरि अझै कुराहरू। अब ओपी भन्ने भेक्टर जुन छ त्यसको लेन्थ कति रहेछ भन्दाखेरि R1 length रहेछ अरे, एङ्गल चाहिँ ए, लेन्थ चाहिँ R1। अब ओक्यू भन्ने भेक्टर जुन छ त्यसको लेन्थ मैले म्याग्निच्युड मैले माने R2, angle चाहिँ बी। मैले के भने भन त? ओपी भन्ने भेक्टरको लागि म्याग्निच्युड R1, OQ भन्ने भेक्टरको लागि म्याग्निच्युड R2, OP भन्ने भेक्टरको लागि एङ्गल ए, ओक्यू भन्ने भेक्टरको लागि एङ्गल बी। यति भइसकेपछि कोअर्डिनेट लेख्नु छ भने है, कुनै पनि पोइन्टको कोअर्डिनेट लेख्नु छ भने कसरी लेख्न सकिन्छ थाहा छ? यस्तो खालेमा कोअर्डिनेट कसरी लेख्न सकिन्छ? पीको कोअर्डिनेट R1, पहिला यक्सवाला लेख्यौ, यक्सवालामा जहिले पनि यक्स के हुन्छ? कस ठिटा हुन्छ नि, त्यही भएर कस, यसको त एङ्गल त ठिटा त छैन, ठिटाको साटो के छ भन त? ठिट्टाको साटो ठट्टा गरिरहेछ हामीलाई, ए आछ, कस ए भयो।
कमा R1 कति हुन्छ भन त? साइन ए हुन्छ। त्यसै गरी यो क्यूको कोअर्डिनेट के हुन्छ भन त? R2। क्यूको कोअर्डिनेट के हुन्छ भन त हाम्रो भाइ बहिनीहरूले? क्यूको कोअर्डिनेट कति हुन्छ? R2 cos B comma R2 sine B हुन्छ। भनेपछि यति कुरा बुझ्यौ। के के कुरा बुझ्यौ भन त? अब यो कुराहरू जे जे मैले गरेको छु त्यो ल्याङ्ग्वेजमा लेट भनेर लेखिदिने। मैले लेट लेख्नको लागि त्यस्तो धेरै गइनँ, सिम्पली के लेखिदिनु भन त? सिम्पली लेट के गरिदिने भन त? लेट मैले के गरेँ भन त? यसमा ओपी भन्ने एउटा भेक्टर मैले लिएँ। ओपी भनेको भेक्टर मैले के हुन गयो भन त? त्यसो भए R1 cos A comma R1 sine A हुन गयो। त्यसै गरी चाहिँ ओक्यू भन्ने भेक्टर कति हुन गयो भन त? ओक्यू भन्ने vector R2 cos B comma R2 sine B हुन गयो। ठिक छ। मैले कसरी लिएँ भन त? मैले कसरी लिएँ? ओपी भन्ने भेक्टरको लागि लेन्थ R1 थियो, एङ्गल ए थियो, त्यही भएर त्यसको पोइन्ट के लेख्न सकिन्छ थाहा छ? R1 एक्सवाला कुरा कस लिन्छ, वाइवाला कुरा साइन लिन्छ। यो तिमीले केमा पढाएको छौ भन त? प्रोजेक्सनमा। के प्रोजेक्सनमा पढाएको छौ? एक्सवालाले कस लिन्छ, वाइवालाले साइन लिन्छ है। त्यो कुरा अब यसो सम्झिदिने, नत्र भने तिमीलाई याद छ भने सकिहाल्यो कुरा है। ओपीको लागि मैले के गरेँ भन त? ओपीको लागि मैले के गरेँ? R1 cos A, यसको आफ्नै एङ्गल, R1 भनेको आफ्नै लेन्थ, साइन ए है। त्यसै गरी ओक्यूको लागि मैले के भने भन त? R2 के हुन्छ? Cos B, R2 sine B। जहिले पनि के बुझ्ने भन त? लेन्थ चाहिँ R1 र R2 आफ्नै हुन्छ, सुरुवाला एङ्गल पनि आफ्नै हुन्छ। सुरुवाला कस लिन्छ, सेकेन्डवाला साइन लिन्छ, सुरुवाला कस लिन्छ, सेकेन्डवाला साइन लिन्छ। यो कहाँबाट आयो भनेर हामीलाई चाहिँदैन है। र यतिकै बुझ्यो भने के हुन्छ भने त? कुनै पनि भेक्टर छ भने यहाँनिर एङ्गल ठिटा छ भने, यहाँनिर 5 छ भने यसलाई के लेख्छौँ भने त? यहाँनिर यो वाला, यो एक्सवाला कुरा हामीले के लेख्छौँ? 5 कस ठिटा लेखिरहेको हुन्छौँ नि। यो वाइवाला कुरा के लेखिरहेको हुन्छौँ भने त? 5 साइन ठिटा लेखिरहेको हुन्छौँ नि। यही कुरा हो के, नयाँ कुरा केही पनि छैन। यदि यो कुरा 5 छ भने, यो ओपी भन्ने कुरा यदि 5 छ भने यक्सतिरको कोअर्डिनेट लेख्नु पऱ्यो भने 5 कस ठिटा, वाइतिर कोअर्डिनेट लेख्नु पऱ्यो भने 5 साइन ठिटा। यो हामीले के लाग्छ भन्नु त? सिम्पल साइन ठिटा र कस ठिटाको फर्मुला लगाएको, केही नै होइन है। ल, अब त्यसपछि अब हामीले के गर्छौँ भन त? अब त्यसपछि अब हाम्रो भाइ बहिनीहरूले के गर्छ भन त? यो दुइटै फर्स्ट क्वाड्रान्टमा छ भने यसको कोअर्डिनेटहरू के हुन्छ? दुइटै पोजिटिभ र पोजिटिभ मात्रै हुन्छ है। यो पी भन्ने पोइन्ट पनि पोजिटिभै हुन्छ, किन भन त? फर्स्ट क्वाड्रान्ट छ। फर्स्ट क्वाड्रान्टमा एक्स पनि पोजिटिभ, वाइवाला कोअर्डिनेट पनि पोजिटिभ। क्यू भन्ने पनि दुइटै पोजिटिभ र पोजिटिभ हुन्छ, किन भन त? एक्सवाला कोअर्डिनेट पनि पोजिटिभ, वाइवाला कोअर्डिनेट पनि पोजिटिभ, त्यही भएर दुइटै पोजिटिभ र पोजिटिभ लिए। अब यसपछि अब हामीले के भन्छौँ भन त? Since A minus B is the angle between के को बिचको एङ्गल भन त? दुईटा भेक्टर, ओपी भेक्टर एन्ड के भन त? And OQ vector. Then यति छ भने अब हामीले के लेख्न सक्छौँ भन त? यति दुईटाको बिचको एङ्गल छ भने अब हामीले के लेख्न सक्छौँ? के लेख्न सक्छौँ भन त हाम्रो भाइ बहिनीहरू? ओपी भेक्टरको डट ओक्यूसँग गऱ्यौँ भने ओपी भेक्टरको म्याग्निच्युड हुन्छ। ओपी भेक्टरको के हुन्छ भन त? ओपी भेक्टरको म्याग्निच्युड अनि त्यसपछि ओक्यू भेक्टरको म्याग्निच्युड बिचको एङ्गल कति भन त? ए माइनस बी भनेपछि कस ए माइनस बी हो। ओपी भेक्टर भनेको हाम्रो कति छ भन त? ओपी भेक्टर भनेको R1 कसवाला पहिलो, यक्सवालामा जहिले पनि कस हुन्छ कि, त्यही भएर cos A comma R1 sine A हुन्छ। डट ओक्यू भनेको के हुन्छ भन त? यसको लेन्थवाला के छ भन त? R2 कस, जहिले पनि यक्सवालामा कस लिन्छ अनि वाइवालामा के लिन्छ भन त? साइन लिन्छ है। Is equals to ओपीको magnitude length कति छ भन त? R1 नै छ। ओक्यूको म्याग्निच्युड कति छ? R2 नै सपोज गरेका छौँ हो। र कस ए माइनस बी छ। कस के छ भन त? कस ए माइनस बी छ हो। त्यसपछि अब यसको अब डट प्रोडक्ट गर। डट प्रोडक्टले के भन्छ? फर्स्ट इन्टु फर्स्ट भनेपछि R1 into R2 cos A cos B, बिचमा sign plus second into second भनेको R1 into R2 sine A sine B is equals to कति हुन्छ भन त? R1 into R2 cos A minus B हुन्छ। यसलाई अब के गर्यौँ भन त? यसलाई चाहिँ R1 र R2 के गर्यौँ? कमन तान्यौँ। कमन तान्ने बित्तिकै कस ए कस बी बिचको sign plus sine A sine B, यहाँनिर चाहिँ इक्वल्स टु के लेख्न पाइयो भन त? R1 R2 cos A minus B लेख्न पाइयो।
यति भइसकेपछि R1 R2, R1 R2 cancel out. यति भइसकेपछि त प्रुफ भइसक्यो त। हेर त, कस ए माइनस बी भनेको हेर्दा हेर्दा प्रुफ भइसक्यो। के भयो भन त? Cos A into cos B, बिचको sine plus sine A into sine B हुन गयो। यति गऱ्यौँ भने त हाम्रो प्रुफ भयो, प्रुफ भएर सकिस पनि सक्यो। र त अब त्यसो भए मैले एकचोटि अझै पनि यसलाई बुझाएँ कुरा है, यसलाई मैले अझै पनि एकचोटि कुरा बुझाएँ है। के गर्नु छ भन त? Cos A minus B prove गर्नु छ। कस ए माइनस बीको लागि दुईटा जुन भेक्टर सपोज गर्छौँ दुईटै फर्स्ट क्वाड्रेन्टमा हुनै पर्छ। ए भनेको अलिकति ठुलोवाला एङ्गल मानिदिने, बी भनेको सानोवाला एङ्गल मान्ने, बिचको एङ्गल कति हुन्छ? ए माइनस बी। अघिदेखि मैले मरिमरि सिकाइसकेँ। ओपी भनेको ए भन्ने एङ्गल बनाउँदो रहेछ, ओक्यू भनेको बी भन्ने एङ्गल बनाउँदो रहेछ, बिचको एङ्गल ए माइनस बी भयो। ओपीको लेन्थ R1, ओक्यूको लेन्थ R2। त्यसपछि यसको कोअर्डिनेट लेख्नमा के छ भने त थ्रिल छ हैन। के छ भने त यसको कोअर्डिनेट के हुन्छ? पीको कोअर्डिनेट R1 कस यसले बनाएको angle A comma R1 sine यसले बनाएको एङ्गल ए। त्यसै गरी क्यूको कोअर्डिनेट के हुन्छ? R2 cos B, R2 sine B। यो जहिले पनि के सम्झिने, यो आफ्नै लेन्थ कस हुन्छ, आफ्नै लेन्थ साइन हुन्छ, आफ्नै लेन्थ कस हुन्छ, आफ्नै लेन्थ साइन हुन्छ। किन भन त यक्स कोअर्डिनेटमा के हुन्छ? कस लिन्छ, वाइवाला कोअर्डिनेट के लिन्छ? साइन लिन्छ। केबाट आएको? प्रोजेक्सनबाट आएको कुरा हो, ठिक छ। अब पीको कोअर्डिनेट भनेको ओ को रिफरेन्समा हो, लेख्यौँ। क्यूको कोअर्डिनेट भनेको ओ को रिफरेन्समा हो, पोजिसन भेक्टर आयो, ठिक छ। यो पोजिसन भेक्टर कसरी आउँदो रहेछ भने यसो पार्ट 1 पार्ट 2 गएर हेर्नु, मजाले मैले भनेको छु त्यहाँ है। ओपी भेक्टर र ओक्यू भेक्टर आयो। पीको पोइन्ट भनेको ओदेखि पीसम्म ओपी भेक्टर आयो, क्यूको पोइन्ट भनेको ओदेखि क्यूसम्म ओक्यू भेक्टर आयो। यति आइसकेपछि दुईटाको बिचको एङ्गल ए माइनस बी छ, ए माइनस बी छ भने के गरेँ मैले भन त? ओपी डट ओक्यू भनेको ओपी ओक्यूको magnitude cos A minus B बिचको एङ्गल मैले हालेँ। जहिले पनि कसमा भनेको बिचको एङ्गल मात्रै हाल्न मिल्छ, अरू एङ्गल हाल्न मिल्दैन। त्यही भएर बिचको एङ्गल ए माइनस बी छ, ए माइनस बी मैले हालेँ। अब फर्स्ट इन्टु मैले फर्स्ट गरेँ, यहाँनिर आयो। सेकेन्ड इन्टु सेकेन्ड गरेँ, सेकेन्ड इन्टु सेकेन्ड गरेँ, यहाँनिर आयो है। सेकेन्ड इन्टु सेकेन्ड गरेँ, यहाँनिर आयो, ठिक छ। बिचमा साइन प्लस हुन्छ। अब R1 र R2 मैले कमन ताने, R1 र R2 यहाँ छ, क्यान्सल आउट गरेँ, ठ्याक्कै प्रुफ भइदिन्छ कि सक्यो कुरा। यति थियो यसमा, नयाँ कुराहरू केही पनि छैन। ल यति गऱ्यौँ हामीले कस ए माइनस बीको फर्मुला सक्यौँ। अब कस ए प्लस बीवाला आफै त्यहाँनिर गर्नु भएन भने कमेन्ट बक्समा म्यासेज ड्रप गर्ने, सर यसको भएन मलाई भिडियो बनाइदिनु, हामी भिडियो बनाइदिउँला है त। ल त्यसपछि अब कहाँनिर जान्छौँ भन्दाखेरि हामी प्रोजेक्सन लमा जान्छौँ। कुनमा जान्छौँ भन त? प्रोजेक्सन लमा। प्रोजेक्सन ल तिनवटा जुन ल थियो, तिनवटा ल मध्ये के मैले गरेँ भन त? एउटा मैले म प्रुफ गर्छु। एउटा प्रुफ के गर्छु भन त? ए is equals to है, ए is equals to के लेख्नुपर्छ? बी र सी बिचको साइन प्लस हो। त्यसपछि के लेख्नुपर्छ? कस र कस लेख्नुपर्छ। अब यहाँ बी छ र सी छ भनेपछि यहाँनिर एङ्गल सी, यहाँनिर के हुन्छ? बी हुन्छ। यही कुरा प्रुफ गर्नु छ। यो जहिले पनि प्रोजेक्सन ल र कोसाइन ल हामी जहिले पनि केमा प्रुफ गर्छौँ? ट्रायङ्गलमा प्रुफ गर्छौँ है। केमा प्रुफ गर्छौँ भन त हाम्रो भाइ बहिनीहरूले? ट्रायङ्गलमा प्रुफ गर्ने कुराहरू हो। यो यत्तिकै हावामा प्रुफ गर्दैनौँ। केमा प्रुफ गर्छौँ भने त यहाँ तिनवटा साइड भएको ट्रायङ्गलमा प्रुफ गर्ने हो है त। अब यसलाई प्रुफ गर्दाखेरि है त, यसलाई अब हामीले प्रुफ गर्दाखेरि के बनाइदिन्छ भने त एउटा ट्रायङ्गल बनाउन एकदम जरुरत छ है। के को जरुरत छ भने त ट्रायङ्गल बनाउन हामीलाई एकदम जरुरत छ। के वाला भन त? एबिसी वाला ट्रायङ्गल बनाउन एकदम हामीलाई जरुरत छ। भनेपछि मैले के गरेँ भने त यहाँनिर चाहिँ ट्रायङ्गल बनाएँ, ए बी अनि सी भने। यो ए भर्टेक्सको आफ्नै एङ्गल ए हुन्छ, बी भर्टेक्सको आफ्नै एङ्गल बी हुन्छ, सी भर्टेक्सको आफ्नै एङ्गल सी हुन्छ। यदि तिमीले यहाँनिर अझै कन्फ्युजन छ भने अघिल्लो पार्टमा गएर हेर, मजाले मैले एक्सप्लेन गरेको छु, नत्र भने यति बुझ्दा हुन्छ। म बुझाएर भन्छु, म स्किप गर्दिनँ, म बुझाएर भन्छु। ए भनेको ए भयो, बी भनेको बी भयो, सी भनेको सी भयो, आफ्नो भर्टेक्सले आफैले एङ्गल लियो, ठिक छ। यति लिइसकेपछि यहाँनिर हेऱ्यौ भने ए को अपोजिटवाला यो साइड ए हुन्छ है। त्यसको साइड चाहिँ जहिले पनि हामी केमा लेखिरहन्छौँ? स्मलमा। ए को अपोजिटमा साइड ए, बी को अपोजिटमा साइड बी, सी को अपोजिटमा साइड सी हुन्छ। यो तिनटैलाई मैले के मान्छु? भेक्टर मान्छु। तिनटैलाई मैले के मान्छु भन त? भेक्टर मान्छु। र ए यहाँनिर चाहिँ साइक्लिक अर्डरमा हुन्छ है। यसरी लिए नि भयो, चाहे उल्टोबाट यसरी लिए नि भयो, जसरी लिए नि भयो, ए यसरी गयो, बी सी हुँदै गयो, एउटै अर्डरमा हुनु पर्यो, ठिक छ। अब त्यसपछि यहाँनिर मैले के के गरेँ भने त एउटा ट्रायङ्गल बनाएँ एबिसी।
ए भनेको यहाँनिरको एङ्गल ए, बी भनेको एङ्गल बी, सी भनेको एङ्गल सी हो। त्यसपछि ए को अपोजिटमा भेक्टर ए, बी को अपोजिटमा भेक्टर बी, सी को अपोजिटमा भेक्टर सी, साइडहरू चाहिँ भेक्टर भयो है, साइडहरू चाहिँ भेक्टर भयो। अब कुरा के छ भन्दाखेरि अलिकति सिँगार पटार गर्नुपर्छ यसमा है, मेकअप सेकअप हेनतेन गर्नुपर्छ। कसरी गर्नुपर्छ भन्दाखेरि मैले तिमीलाई भने, मैले के भने भन त, ए भेक्टर र बी भेक्टरको बिचको एङ्गल भन रे। ए भेक्टर र बीको भेक्टरको बिचको एङ्गल कसैले सी भन्छ भने यसरी काटिदिन्छ। ए भेक्टर र बी भेक्टरको एङ्गल कसैले सी भन्छ भने यसरी म काटिदिन्छु। किन भन त सर बिचमै त देखिया नि, ए र बीको बिचमै एङ्गल त सी होइन है, होइन। किन होइन भन त, किन होइन भन्दाखेरि यहाँनिर हेऱ्यौ भने, किन होइन भन्दाखेरि कुनै पनि पोइन्टबाट दुईटै भेक्टर बाहिर गयो भने बल्ल बिचको एङ्गल ठिटा करेक्ट हो। कुनै पोइन्टमा दुईटै भेक्टर भित्र आयो भने, यहीँनिर नजिकै आयो भने एङ्गल ठिटा ठिक हो। तर कुनै पोइन्टबाट एउटा बाहिर गइरहेछ र एउटा भित्र आइरहेछ भने बिचको एङ्गल ठिटा होइन है। दुईटै बाहिर गयो एङ्गल ठिटा, दुईटै भित्र आयो एङ्गल ठिटा हो, तर एउटा बाहिर गइरहेछ एउटा भित्र आइरहेछ भने एङ्गल ठिटा होइन। यो यहाँनिर अब हामीले के हेरिरहेछौँ भन त, ए र सी जुन हेर्न खोजिरहेछौँ नि, हेर त, ए र सी सरी ए र बी जुन हेर्न खोजिरहेछौँ, ए र बीको पोइन्ट कुन हो? यही सीवाला पोइन्ट हो। एमा अब हेर त, यो सी भन्ने पोइन्टमा ए आइरहेको छ, बी गइरहेको छ, त्यही भएर एङ्गल यसको सी होइन है। ए चाहिँ हेऱ्यो भने आइरहेको छ, बी चाहिँ गइरहेको छ, त्यही भएर एङ्गल सी होइन। त्यो एङ्गल अब यहाँनिर भन्नको लागि के गर्नु पर्यो? दुइटै या त बाहिर जानु पर्यो या त दुइटै भित्र आउनु पर्यो। हामीले सबै बाहिर भगाउँछौँ है, भगाउने काम मात्रै गर्छौँ। भनेपछि त्यसलाई भगाइदिउँ त, भगाउँ, केलाई भगाउँ भन त, केलाई भगाउँ? दुइटै भेक्टरलाई भगाउँ। ए हाम्रो ट्रायङ्गलै भागिसक्यो, केलाई भगाउँ? दुइटै भेक्टरलाई भगाउँ। दुइटै भेक्टरलाई कसरी भगाउँ भन त, सी भन्ने पोइन्टमा है हाम्रो भाइ बहिनीहरूले के गरे भन्दाखेरि सी भन्ने कुरालाई अलिकति साइड लगाए है, यहाँनिर सी छ हो। के गरे भन्दाखेरि यहाँनिर हेर त, मैले सी भन्ने कुरालाई थोरै साइड लगाइदिएँ है। अब यहाँनिर हेर त, यो जुन पोइन्ट भन्ने छ नि, यो सी भन्ने पोइन्टमा हेर त, ए भन्ने कुरा आइरहेछ, बी भन्ने कुरा गइरहेको छ, बी भन्ने कुरा गइरहेछ र ए भन्ने कुरालाई नि भगाइदिइराखौँ न यसबाट। भाइ त टाढै जा, बी भन्ने कुरा टाढै गइरहेछस् यो पोइन्टबाट सीबाट, ए भन्ने कुरा नि भाइ टाढै जा। त्यसको डिरेक्सन एक्सपेन्ड गर्न मिल्छ क्या, भेक्टर भनेको त्यही हो क्या। मैले ए भन्ने कुरा यहीँ छ तर यसको डिरेक्सन मात्रै एक्सटेन्ड गरिदिएको, डिरेक्सन एक्सटेन्ड गर्न पाइन्छ है, भेक्टरमा डिरेक्सन एक्सटेन्ड गर्न पाइन्छ। अब यो सी भन्ने पोइन्टबाट हेर त, ए भन्ने भेक्टर पनि भागिरहेछ, ए भन्ने भेक्टर पनि यता भागिरहेछ, भनेपछि बल्ल बिचको एङ्गल हो। अब हेर त, यो स्ट्रेट लाइन हो नि, स्ट्रेट लाइनमा एउटा एङ्गल सी छ भने बाँकीको एङ्गल कति हुन्छ? 180 माइनस 180 भनेको पाई पनि लेख्न मिल्छ, पाई माइनस सी लेख्न मिल्छ, पाई माइनस सी लेख्न मिल्छ। अब त्यसो भए ए र बीको बिचको एङ्गल बल्ल के हुन गयो भन त, ए र बीको बिचको एङ्गल बल्ल सी भन्ने पोइन्टमा बी पनि भागिरहेछ, ए पनि भागिरहेछ, त्यही भएर बिचको एङ्गल पाई माइनस सी भयो है। त्यसो भए बी र सीको बिचको एङ्गल मैले के भने भन त, बी र सीको बिचको एङ्गल कसैले ए भन्यो भने म यसरी काटिदिइहाल्छु। किन काटिदिइहाल्छु भन त, किन भन्दा त्यो एङ्गल हुँदै होइन। किन भन त, फेरि म यहाँनिर बी र सी भेट हुने पोइन्ट कुन हो? ए हो। बी र सी भेट हुने पोइन्ट कुन हो? ए हो। एमा हेऱ्यो भने ए भन्ने पोइन्टमा बी आइरहेको छ नजिक, सी टाढा गइरहेको छ, एङ्गल त्यही भएर भन्न मिलेन। सी भन्ने कुरा टाढा गइरहेको छ भने बी भन्ने कुरालाई पनि टाढा लग्देऊ न, टाढा लगे। अब यो हेऱ्यो भने यो एउटा स्ट्रेट लाइन हो, एउटा एङ्गल ए छ भने अर्को एङ्गल के हुन्छ? पाई माइनस ए हुन्छ। अर्को एङ्गल के हुन्छ? पाई माइनस ए हुन्छ है। अर्को एङ्गल के हुन्छ? पाई माइनस ए हुन्छ, ठिक छ। त्यसपछि अब एउटा लास्ट बाँकी रह्यो, ए र सीको बिचको एङ्गल है, vector C and vector A को बिचको एङ्गल कसैले सी भयो सरी कसैले बी भन्यो भने म यसरी काटिदिइहाल्छु। किन काटिदिइहाल्छु भन त, किन काटिदिइहाल्छु, किन काटिदिइहाल्छु सर, यतिको काटकुट नगर्नु न तपाईँ। ल अब सी र ए को बिचको पोइन्ट यही बीवाला पोइन्ट हो। बीवाला पोइन्टबाट ए बाहिर गइरहेको छ भने सीलाई नि बाहिर फाल्देऊ न, सीलाई नि बाहिर फाल। अब एउटा एङ्गल चाहिँ तिम्रो बी छ भने अर्को एङ्गल स्ट्रेट लाइनमा कति हुन्छ? 180 माइनस बी भनेको पाई माइनस बी हुन्छ। कुरा बुझ्यो? यति नै सिँगार पटार थियो यसको, यति नै मेकअपहरू थियो, यो अलावा केही पनि थिएन। फेरि पनि मैले एकचोटि रिभाइज गरिदिइहालेँ हाम्रो भाइ बहिनीहरूलाई। के रिभाइज गरेँ भन त, यहाँनिर के भन्दो रहेछ एउटा ट्रायङ्गल एबिसी, ए भनेको एङ्गल ए, बी भनेको एङ्गल बी, सी भनेको एङ्गल सी। म रिपिट गरिरहेको छु है। त्यसपछि यसको अपोजिट ए, यसको अपोजिट बी, यसको अपोजिट सी। अब यहाँनिर हेर त, ए र बी को बिचको एङ्गल सी भन्न पाइँदैन, किन भन त यहाँनिर यस्तो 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 भेक्टर गएको हुन्छ। अब हामीले के गर्नु पर्यो भन त, यो ए र बी को बिचको एङ्गल सीमा हेर्नुपर्छ। सीमा हेर्दाखेरि के छ, सीबाट बी भाग्या छ भनेपछि एलाई नै भागाउने, भनेपछि बाँकी रह्यो पाई माइनस सी हो। बिचको एङ्गल हेर त, ए को र बी को बिचको एङ्गल पाई माइनस सी हुन गयो। बी र सी को बिचको एङ्गल हेऱ्यो भने यही पोइन्टमा पाउने हो हामीले, ए होइन, ए होइन है। जसरी यहाँ सी भएन त्यसरी यहाँ ए होइन, किन भन त यो ए भन्ने पोइन्टमा सी हाम्रो टाढा गइरहेछ, टाढा टाढा जान्छौ तिमी होइन, सी भन्ने कुरा टाढा गइरहेछ भनेपछि ए भन्ने पोइन्टबाट बी भन्ने कुरा नि टाढा पठाइदिउँ भनेपछि बल्ल बिचको एङ्गल कति आयो भन त पाई माइनस बी हो। त्यसै गरी यहाँनिर सी र ए को बिचको एङ्गल, सी र ए को बिचको एङ्गल बी होइन, किन भन त बी भन्ने पोइन्टमा यो भेटघाट हुँदो रहेछ। ए भन्ने कुरा टाढा टाढा गइरहेछ, मबाट कति टाढा हुन्छौ तिमी होइन। ल अब यहाँनिर ए भन्ने कुरा टाढा गयो भने सी भन्ने कुरा पनि टाढा जान्छ, एङ्गल कति भयो भने त पाई माइनस बी हुन गयो। ठिक छ, यति कुरा मैले बुझाएर सकेँ। अब बुझाएर सकेँ, यो बुझाएर जरुरी छैन, तिमीहरू बुझाएको छौ जरुरी छैन, मलाई कन्फिडेन्स त छ म खत्रै बुझाउँछु भनेर, तर तिमीमाथि मेरो कन्फिडेन्स छैन कि तिमी बुझ्न सक्छौ भनेर। किन भन्दाखेरि अलिअलि गाह्रो हुन्छ, गाह्रो कसै कसैलाई गाह्रो छ यो म्याथको दुनियाँमा, त्यही भएर के छ तिमी बुझ्छौ भने ग्यारेन्टी म लिन सक्दिनँ। त्यही भएर याद गर्ने कुरा म एउटा सिकाइदिन्छु कलरफुल युज गरेर। हेर त, ए र बी भन्ने भेक्टरको बिचमा, ए र बी भन्ने भेक्टरको बिचमा एङ्गल सी हुँदैन, पाई माइनस सी हुन्छ। बी र सी भन्ने भेक्टरको बिचमा एङ्गल ए हुँदैन, के हुन्छ भन त पाई माइनस ए हुन्छ। र सी र ए को बिचमा, सी र ए को बिचमा साइक्लिक अर्डरमा लेख्यो भने के हुन्छ, पाई माइनस बी हुन्छ। यति कुरा याद गर्न सकियो त कुरा बुझ्या छौ, सिँगार पटार गरेको मेकअप गरेको बहुत राम्रो। बुझ्या छैनौ के गर्ने भन त, ए र बी को बिचमा एङ्गल सी होइन, 180 माइनस भनेको पाई माइनस सी हो। बी र सी को बिचमा एङ्गल के हो, ए होइन, बी र सी को बिचमा एङ्गल ए होइन, पाई माइनस ए हो। सी र ए को बिचमा एङ्गल बी होइन, पाई माइनस बी हो। पाई माइनस सम्झिने के, एङ्गल जहिले पनि के हुँदो रहेछ, पाई माइनस हुँदो रहेछ, यति सम्झिने। ल अब त्यसो भए अब के गर्छ भन त, इन एनी ट्रायङ्गल के लेख्छ भन त हाम्रो भाइ बहिनीहरूले भन, इन एनी ट्रायङ्गल, कुनै पनि ट्रायङ्गल कुनमा भन त एबिसी जस्तो सुकै पनि ट्रायङ्गल होस्, त्यसमा के लेख्न मिल्छ थाहा छ, त्यसमा साइक्लिक अर्डरमा साइडहरू छ भने साइक्लिक अर्डरहरूको साइड जोडेर के लेख्न सकिन्छ, जेरो लेख्न सकिन्छ। जहिले पनि के लेख्न सकिन्छ, जुनसुकै पोलिनोमियल होस् साइक्लिक अर्डरमा साइडहरू छ भने त्यो सबै भेक्टर प्लस गरेर जेरो लेख्न सकिन्छ। ठिक छ, तिमीलाई प्रुफ के गर्नु छ, ए is equals to भनेपछि यहाँ पनि निकाल्देऊ न, ए is equals to निकाल्देऊ त, ए इक्वल्स टु भनेको के हुन्छ भन त माइनस बी माइनस सी हुन्छ, माइनस बी अनि के हुन्छ भन त माइनस सी हुन्छ। ठिक छ, अब तिमीलाई कस चाहिएको छ, कस चाहिएको छ, कस केले दिन्छ, केले दिन्छ, कमेन्ट बक्समा कमेन्ट गर त यसो पज गरेर, केले दिन्छ, डट प्रोडक्टले दिन्छ। डट प्रोडक्ट गरिदिउँ न त, के गरौँ भन त डट प्रोडक्ट गरिदिइराखौँ है। टेकिङ के भन त ए नै चाहिएको छ यता भनेपछि एसँगै डट प्रोडक्ट गर्छौँ है। Taking dot product with केसँग भन त विथ ए अन कहाँनिर, दुइटै साइडतिर के, दुइटैतिर लिनुपर्छ, एकतिर लिएर ब्यालेन्स हुँदैन, त्यही भएर अन बोथ साइड, अन के भन त बोथ साइड, दुइटैतिर लिनुपर्छ। दुइटैतिर लिइसकेपछि हेर त अब हामीले गर्ने कामहरू के के हुन्छ भाइ बहिनीहरू भन। ए is equals to के छ, मैले माइनस कमन लिइसकेँ, माइनस कमन लिइसकेपछि बी प्लस सी छ। ठिक छ, अब डट केसँग लिनु छ, एसँग डट लिए, तिमीले डटमा अगाडि पछाडि जे लेख मतलब हुँदैन, मैले एसँग दुइटैतिर डट लिएँ। अब हेर त ए डट ए भनेको के हो, ए को म्याग्निच्युड इन्टु ए को म्याग्निच्युड इन्टु कस यसको आफ्नै बिचको एङ्गल आफैसँग 0 डिग्री हुन्छ जहिले पनि, is equals to minus यहाँनिर के हुन्छ बी डट ए हुन्छ, त्यसै गरी माइनस यहाँनिर के हुन्छ भन त सी डट के हुन्छ ए हुन्छ। ठिक छ, अब ए इन्टु ए के हुन गयो भन त ए स्क्वायर इन्टु यसको भ्यालु कति हो 1 is equals to minus B dot A भनेको हेर त बी डट ए भनेको बी को म्याग्निच्युड ए को म्याग्निच्युड, बी र ए को बिचको एङ्गल कति छ भन त कस सी होइन, बी र ए को बिचको एङ्गल सी होइन, के हो भन त पाई माइनस सी सम्झिने, plus sorry minus C dot A भनेको सी ए हो, कस, यसको बिचको एङ्गल के हो भन त? डट प्रडक्ट भएपछि कस लाग्छ। कस भनेको के हो? सी र ए को बिचको एङ्गल के छ? बाँकी के छ? बी छ भनेपछि बी हुन्छ, तर पाई माइनस बी हुन्छ। यो कुरा सम्झिने, पानी नछम्किने है त। ल, or A square equals to कति हुन्छ भन त? यहाँनिर हेर त, यहाँनिर चाहिँ के गरेर लेख्न पायो? माइनस बी इन्टु ए र यो कस 180 माइनस थिटा भने कति हुन्छ? कस 180 माइनस थिटा भने के हुन्छ? माइनस कस थिटा हुन्छ। भनेपछि कस पाई माइनस सी भने कति भयो भन त? माइनस कस सी हुन गयो। कस 180 माइनसवाला माइनस साइन लिन्छ, minus C into A into छ है, मल्टिप्लाई छ, माइनस कस बी हुन्छ। यसलाई अझै सिम्प्लिफाई गरौँ। अझै सिम्प्लिफाई गर्दाखेरि के भयो भने त? ए स्क्वायर, यतातिर ए कमन तान्न सकिँदो रहेछ, ए मैले कमन ताने, बाँकी के रह्यो भने त? Minus minus plus B cos C, minus minus plus C cos B भनेपछि यति गर्ने बित्तिकै हाम्रो प्रुफ भयो। अब त्यसो भए ए र ए काटियो, ए को भ्यालु कति भयो भने त? B cos C plus C cos B हुन गयो। यति हाम्रो के भयो भने त? प्रुफ भयो है, यति हाम्रो प्रुफ भयो। ठिक छ, म फेरि एकचोटि रिपिट गरिदिइरहेको छु यो कुरालाई है। के के गरेँ मैले भन त? यो ट्रायङ्गललाई मेकअप गरेको त बुझ्या छ, मस्त मैले सिकाइसकेँ, योभन्दा अघिल्लो पार्टमा पनि सिकाइसकेको छु मेकअप गर्ने, यहाँ पनि मेकअप गर्ने मैले सिकाइसकेँ। अझै बुझाएको छैन भने के गर्ने भन त? ए र बीको बिचको एङ्गल पाई माइनस ए र बी छ भने पाई माइनस सी, बी र सी छ भने पाई माइनस ए, सी र ए छ भने पाई माइनस बी, यति सम्झिने। अब त्यसपछि के गर्ने भन त? त्यति भइसकेपछि तिनवटा साइड जुन ट्रायङ्गलको छ तिनटै जोडेर के हुन्छ? जहिले नि जेरो हुन्छ। साइक्लिक अर्डरमा छ भने जोडेर के हुन्छ? जेरो हुन्छ। हामीले प्रुभ के गर्नु थियो? ए इक्वल्स टु, त्यही भएर ए इक्वल्स टु मैले गरेँ हो। अब ए इक्वल्स टु के चाहिएको थियो? कस, त्यही भएर मैले डट प्रडक्ट दुइटैतिर गरेँ। केसँग? ए चाहिएको छ भने एसँगै, यदि बी चाहिएको भए बीसँग गर्थेँ, सी चाहिएको भए सीसँग गर्थेँ है। अहिले ए चाहिएको छ भने एसँगै डट प्रडक्ट गरेँ। डट प्रडक्ट मैले यसमा गरेँ, हेर त, यसमा मैले डट प्रडक्ट गरेँ, ए डट यतातिर पनि आयो, ए डट यतातिर पनि आयो, दुइटै साइडतिर आयो। ए डट ए भने के हो? ए को म्याग्निच्युड, ए को म्याग्निच्युड आफैले आफैसँग एङ्गल कति बनाउँछ? 0 डिग्री। अब त्यसपछि B dot A C dot A आयो। अब ए स्क्वायर कस जेरोको भ्यालु कति हो? 1। त्यसै गरी यहाँनिर हेर त, बी डट ए भने के हो? बिए कस, बी र ए को बिचको एङ्गल के हुन्छ भन त? सी हुन्छ, तर पाई माइनस सी हुन्छ है। सी डट ए भने के हो? सिए, एङ्गल के हुन्छ बिचमा? सिए छोडेर बी हुन्छ, सिए छोडेर एङ्गल के हुन्छ? बी हुन्छ, पाई माइनस बी हुन्छ। यहाँबाट सम्झिने के भन त? बिए छ भने एङ्गल सी हुन्छ, बिए छोडेर एङ्गल सी हुन्छ, सिए छ भने सिए छोडेर एङ्गल जे लेटर बाँकी छ त्यही एङ्गल हुन्छ है। बिए छ भने बिए छोडेर के लेटर बाँकी छ? सी छ, सी एङ्गल हुन्छ। सिए छ भने सिए छोडेर के लेटर बाँकी छ? अब बी छ, बी हुन्छ, तर पाई माइनस लेख्न नछुटाउनु, पाई माइनस लेख्न नछुटाउनु। यति गरिसकेपछि के गर्यो भने त अब माइनस बिए, अब कस पाई माइनस सी भनेको कस पाई माइनस थिटा भनेको के हुन्छ? माइनसमा एन्सर दिन्छ के, त्यही भएर माइनस भयो कस सी। यसले पनि के दिन्छ? माइनसमा एन्सर दिन्छ, माइनस भयो। दुइटैतिरबाट मैले के गरेँ भने त अब ए स्क्वायर छँदैछ, ए मैले कमन ताने, माइनस माइनस प्लस आइसक्यो, माइनस माइनस प्लस आइसक्यो, ए र ए मैले काटेँ, ए र ए काटिसकेपछि के भयो? A equals to B cos C plus C cos A B आयो। यो एउटा प्रोजेक्सन ल प्रुफ भयो, एउटा प्रोजेक्सन ल प्रुफ भयो। यसैमा हामीले के पनि गर्न सक्छौँ भने त हाम्रो भाइ बहिनीहरूले यसैमा तिमीले बीवाला प्रुभ गर्नु छ भने बी इक्वल्स टु यसमा लिने, बीले डट प्रडक्ट लिने, एन्सर आउँछ। सी इक्वल्स टुवाला प्रुभ गर्नु छ भने सी इक्वल्स टु यही कुरामा है, यही कुरामा सी इक्वल्स टु लिने, सीले नै डट प्रडक्ट लिने, प्रुभ गर्ने है। फेरि मैले रिपिट गरेँ, एवाला प्रुभ गर्नु छ भने ए इक्वल्स टु लियौँ, एलाई डट प्रडक्ट गऱ्यौँ, एन्सर आयो। बीवाला प्रुभ गर्नु छ भने बी इक्वल्स टु लिने अनि बीले डट प्रडक्ट लिने, एन्सर आउँछ। सीवाला लिनु छ भने सी इक्वल्स टु गर्ने, सीले डट प्रडक्ट लिने, एन्सर आउँछ। ल, यति गऱ्यो भने यो प्रोजेक्सन ल पनि सक्यो। अब एउटा लास्ट थ्योरम के छ भने त अब त हाम्रो 2 मिनटमा अब कुरा सक्छ। के कुरा सक्छ किन भन त त्यत्रो हामीले मेकअप सिकिसकेका छौँ होइन। के भन त कोसाइन ल, कोसाइन लमा पनि कतिवटा पढाएको थियौँ भन त भर्खरै सुरु गर्ने बेला हामीले तिनवटा, तर तिनवटामा कुनै एउटा मैले प्रुभ गरिदिन्छु। के प्रुभ गरिदिन्छु भन त C square equals to C पछि के आउँछ? ए, ए पछि के आउँछ? बी, माइनस 2ab अनि कस जे छैन त्यसैवाला एङ्गल हुन्छ। यही कुरा हामीलाई प्रुभ गर्नु छ। तर यो पनि कोसाइन पनि र प्रोजेक्सन पनि, कोसाइन पनि प्रोजेक्सन पनि जहिले पनि एउटा ट्रायङ्गलमा प्रुभ हुन्छ है। जहिले पनि केमा प्रुभ हुन्छ भन त हाम्रो भाइ बहिनीहरूले ट्रायङ्गलमा प्रुभ हुन्छ। मैले के बनाएँ भन त यहाँनिर ट्रायङ्गल बनाएँ। कहाँ गयो हाम्रो ट्रायङ्गल भन त भाइ हो, देउसी रे भाइ हो, देउसी रे के के भन्छ नि होइन। ल हामी देउसी पो खेल्न थाल्यौँ त। ल यहाँनिर ट्रायङ्गल बनाएँ मैले। यो ट्रायङ्गल मैले के बनाएँ भन त नाम लेखेँ ए बी अनि सी लेखेँ। यति नाम लेखिसकेपछि भर्खरै मैले मेकअप गरेर सिकाएको थिएँ ए, बी अनि सी। त्यसपछि यसको अपोजिटमा ए भेक्टर, यसको अपोजिटमा बीको अपोजिटमा बी भेक्टर, सीको अपोजिटमा सी भेक्टर। कस्तो हुनुपर्छ? Cyclic order. कस्तो हुनुपर्छ? Cyclic order. ए उल्टो मैले दिएँ त, साइक्लिक अर्डर। साइक्लिक अर्डर भइसकेपछि के गर्नुपर्छ? एङ्गल हेर्नुपर्छ। ए र बीको बिचको एङ्गल भर्खरै मैले भनेको थिएँ पाई माइनस सी हुन्छ है। बी र सीको बिचको एङ्गल मैले भर्खरै भनेको थिएँ, यसलाई बाहिर निकाल्ने पाई माइनस ए भेक्टर ए। त्यसै गरी सी र ए को बिचको भर्खरै एङ्गल मैले भनेको थिएँ पाई माइनस बी है त। यति भइसक्यो। यति भइसकेपछि के गर्नु भन त? इन एनी ट्रायङ्गल जस्तो सुकै पनि होस्, मलाई हामीले मतलब छैन, एबिसी जस्तो सुकै पनि होस्, त्यसमा के लेख्न सकिन्छ भन त? A plus B plus C equals to के लेख्न सकिन्छ? जेरो लेख्न सकिन्छ है। यो तिनटैलाई जेरो लेख्न सकिन्छ, भर्खरै मैले सिकाएको थिएँ। के प्रुभ गर्नु छ? सी इक्वल्स टु। त्यही भएर के लेख्ने भन त? सी भेक्टर इक्वल्स टु के लेख्न पाइयो भन त? C vector equals to minus B vector minus A vector minus B vector है। सी इक्वल्स टु मैले गरेँ। अब यहाँनिर डट प्रोडक्ट लिएर काम चल्दैन, किन भन त? स्क्वायर दुइटैतिर स्क्वायर छ, त्यही भएर के गरिदिन्छौँ? स्क्वायरिङ अन बोथ साइड गरिदिन्छौँ। हामी तनाव लिँदै लिँदैनौँ धेरै, हामीले तनाव लिँदै लिँदैनौँ, स्क्वायरिङ अन बोथ साइड गर्छौँ। स्क्वायरिङ अन बोथ साइड गर्नु भनेको के हो भन त? स्क्वायरिङ अन बोथ साइड गर्नु भनेको के हो? दुइटैतिर स्क्वायर गर्ने हो। सी भेक्टरको स्क्वायर is equals to मैले माइनस कमन तानिदिएँ, अनि बाँकी के रहन्छ? ए प्लस बी भेक्टर बाँकी रहन्छ, यसको पनि स्क्वायर, दुइटैतिर स्क्वायर गरेँ। पहिला यो साइक्लिक अर्डरमा इक्वल्स टु जेरो जहिले पनि लेख्न मिल्छ। सी इक्वल्स टु प्रुभ गर्नु थियो, सी इक्वल्स टु लेखेँ, स्क्वायरिङ अन बोथ साइड गरेँ। त्यसपछि यो सी भेक्टरको स्क्वायर भन्नु र सीको स्क्वायर भन्नु कुरा एउटै हो। यतातिर माइनसको स्क्वायर प्लस ए भेक्टरको स्क्वायर भन्नु र ए को स्क्वायर भन्नु कुरा एउटै हो। बी भेक्टरको स्क्वायर भन्नु र बीको स्क्वायर भन्नु कुरा एउटै हो। जहिले पनि स्क्वायरबाट के आउँछ? डट प्रोडक्ट आउँछ। स्क्वायरबाट के आउँछ? डट प्रोडक्ट आउँछ है। यति गरिसकेपछि यहाँनिर हेर त प्रुफ हुन हुन लागिसक्यो। हेर त A square plus B square हामीलाई चाहिएकै कुरा हो। त्यसपछि प्लस टू ए डट बी भनेको एबी कस एबी पछि जे छैन त्यही नै एङ्गलमा आउँछ। एबी पछि डटमा ट्रायङ्गलमा जे छैन त्यही नै एङ्गलमा आउँछ। एबी पछि सी छ, सी आउँछ, तर पाई माइनस सी आउँछ कि। त्यही भएर के हुन गयो भने त C square equals to A square plus B square. अनि यो कस पाई माइनस सी भनेको के हो? माइनस हो। त्यो माइनस र प्लस माइनस भइदिन्छ, टु एबी कस सी हुन्छ। यसपछि यो जुन आयो नि, यसपछि जुन यो आयो, यसपछि के भएर आउँछ? माइनसमा भएर आउँछ। त्यही भएर माइनस भएर प्रुफ भयो। सक्यो त कुरा, यति थियो यसमा, यति नै कुरा थियो। के गरेँ मैले भन त? जुनसुकै पनि ट्रायङ्गलमा के हुन्छ? जुनसुकै पनि ट्रायङ्गलमा तिनवटा cyclic order plus equals to zero. Proof के गर्नु थियो? सीवाला प्रुफ गर्नु थियो, त्यही भएर सी इक्वल्स टु लिए। सबै स्क्वायर स्क्वायरमा प्रुफ देखिरहेछौँ कसाइनको है, त्यही भएर स्क्वायर मैले गरेँ। यतातिर स्क्वायर गरेँ, माइनसको स्क्वायर प्लस गरेँ हो। अब एबी भनेको के हो भन त? एबी डट भनेको के हो? एबी जे छैन त्यही नै एङ्गलमा, तर पाई माइनस हो र कस पाई माइनस सी भनेको माइनस गरिदिने। यति गऱ्यो भने सकिहाल्यो कुरा है। बाँकीको यसको फर्मुला के पनि छ भन त? बाँकीको फर्मुला एउटा त अहिले सीवाला मैले प्रुभ गरेँ, एवाला पनि छ, ए स्क्वायर इक्वल्स टुवाला छ, बी स्क्वायर इक्वल्स टुवाला पनि छ। यसको साटो के के छ भन त? बी स्क्वायरवाला पनि छ, ए स्क्वायरवाला पनि छ हो। बी स्क्वायरवालाको लागि यहाँनिर के गर्ने? बी इक्वल्स टु गर्ने है। ए स्क्वायरवालाको लागि यहाँनिर के गर्ने? ए इक्वल्स टु गर्ने, स्क्वायरिङ अन बोथ साइड गर्दै जाने, प्रुभ गर्न सकिन्छ है त। ल भनेपछि यति गऱ्यौँ भने हाम्रो स्केलर प्रोडक्टको या त भनौँ डट प्रोडक्टको भएभरको क्वेसन्सहरू ए टु जेड हामी सबै गरेर सकिसक्यौँ। केही क्वेसन छ, केही कन्फ्युजन छ, कमेन्ट बक्समा ड्रप गर्ने है म्यासेज। अब त्यसपछि चाहे फोन गरेर सोद्धा नि हुन्छ, हाम्रो पाइ एकाडेमीमा सोध्ने, हामीसँग कन्ट्याक्ट गराइदिनुहुन्छ सरहरूले। सो अब यसपछिको पार्ट ठ्याक्कै हामी कहाँनिर भेट गर्छौँ? भेक्टर प्रोडक्टमा, जुन कि त्यो पनि इम्पोर्टेन्ट छ हाम्रो एनइबी पोइन्ट अफ भ्यूले। ल, so all the best for your NEB examination.